नेपाल भनेपछि उनीहरूको छुट्टै खाले अब नेपाल भन्ने एउटा सहानुभूति चाहिँ नेपालप्रति उनै छ। अब नेपाल सहानुभूति हुँदा हुँदा नै नेपालले चिन विरोधी कार्यक्रम यहाँ गर्छ भने त चिन जति शक्तिशालीले त हामीलाई नेपाली भनेर बिचरा भनेर त उसको राष्ट्रहित र स्वाधीनतामा आँच आउने कुरा भयो नि त, उसले कसलाई पनि छोड्दैन, हेर्नुहोस् किन चुप लगाएर बस्थ्यो होइन।
किन चुप लाएर बस्नु,
जसरी हामी नेपालीलाई यहाँ आएर विदेशीले बुट बजारी हामी खपेर बस्छौँ त बस्दैनौँ नि, के नै गर्नु, बरु मरेला तर त आवाज त उठाइएला होइन, ज्यान मार्ला हामीलाई होइन, हामीसँग हतियार नभए पनि।
किन
तर हामी त अरू देशको थिचोमिचो त हामी गर्न सक्दैनौँ, किन हामी जहिले पनि स्वाधीन राष्ट्र हौँ होइन। भारत जस्तो 200 वर्ष ब्रिटिसले चलाएको देश त होइन नि नेपाल त। अथवा चिनमा पनि धेरै विदेशीहरूले कोलोनाइज गरेका थिए, कतिवटा टापुहरू, कतिवटा भूभागहरू जापानदेखि सेकेन्ड वर्ल्ड वारमा अस्ति भर्खरै जापानको यो रेग्रेसन ऊको त परेड गराएको होइन बेजिङमा, त्यो कुराहरू पनि छ नि त। तर हाम्रो नेपालले त कहिले पनि त्यसरी थिचोमिचो त कसैको पनि सहनु पऱ्यो होइन नि त। हामी हाम्रो स्वतन्त्रता दिने, हामी सधैँ स्वतन्त्र, हामी सधैँ स्वतन्त्र, हाम्रो कुनै दिन स्वतन्त्रता दिवस त मनाउनु पर्दैन नि हाम्रो होइन।
जहिले पनि स्वतन्त्र पुरानो मुलुक त्यही हो।
भारतले मनाउँछ स्वतन्त्रता दिवस, हामी कहिले, हामी जहिले पनि स्वतन्त्र राज्य हो नि।
यदि नेपालबाट त्यस्तो केही खतरा हुने भयो चिनलाई भन्यो भने कस्तो रियाक्ट गर्ला क्या चिनले अन्तिममा?
चिनले गर्ने भने अब मैले भन्न खोजेँ कसरी हेर्नुहोस्, चिनले नेपालसँग काम गर्ने भने कुटनीति मार्फतै गर्छ, कुटनीतिक सम्बन्धबाटै गर्छ होइन।
सजग गराउँ,
अब कुटनीतिक सम्बन्धले हल भएन भने मात्रै, चिन भने एउटा शान्तिप्रिय देश हो, चिन त्यतिकै युद्धमा जाँदैन। हेर्नुहोस् मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मेरो 30 वर्षको अनुभवमा कुटनीतिक पहलबाट जान्छ, जुन चाहिँ अहिले विश्वमा भइरहेका युक्रेन होइन, इरान सबै उसले के पहल गरेको छ, कुटनीतिक मार्फत जाउँ, कुटनीतिक जुन चाहिँ सुझावहरू दिइरहेछ ठुलो राष्ट्रको नाताले जुन चाहिँ गरिरहेछ नि युएनमा पनि कुटनीतिक मार्फत गरौँ, वारले समस्या समाधान हुँदैन होइन, युद्धले कहिले पनि समाधान हुँदैन, आखिर वार्तामै आउनुपर्छ, वार्तै गरेर जाउँ होइन।
सजग गराउन कुटनीतिक पहल उसले गर्ने रियाक्ट त्यही हो।
युद्ध गरेर कहिले पनि युद्धले निर्णायक दिँदैन युद्धले होइन, त्यही भएर युद्धले ध्वस्तै गर्छ।
उसले अहिले त्यही भनेर सजग गराइरहेको छ नि त सब।
त्यही भनिरहेछ, त्यही गरिरहेछ, अब त नेपालको हकमा पनि त्यही गर्छ।
नेपालको हकमा नि उसले त्यही रियाक्ट गर्छ।
र मलाई लाग्छ चिनले चाहिँ नेपालमा यदि नेपालबाट चिन विरोधी गतिविधि भयो भने चाहिँ के गर्छ भन्ने नै प्रश्न हो नि तपाईँको।
त्यही कस्तो रियाक्ट गर्छ
अब त्यसमा त हेर्नुहोस् होइन, या त अब नेपाल जस्तो राज्यलाई तपाईँलाई सबै नाका बन्द गरेर चिनिया सामान पठाइदिएन भने त्यतिकै हामी सिद्धिगयो नि